नमस्कार, म टेकनारायण भट्टराई। सरकारको नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसले एमसीसी पास गर्ने निष्कर्ष निकालेको छ। गठबन्धन दलहरूलाई मनाउने र जनतालाई पनि विश्वासमा लिने र एमसीसी पास गर्ने निष्कर्ष काङ्ग्रेसको छ। बरु गठबन्धन काङ्ग्रेसका लागि दोयम मामला हुने तर एमसीसीलाई भने नरोक्ने लाइनमा थप जबरजस्त खडा भएको छ नेपाली काङ्ग्रेस। उता माधव नेपाल नेतृत्वको दल नेकपा एस एमसीसी विरोधमा सडकमै उत्रिने तयारी गर्दैछ। त्यो पनि 77वटै जिल्लामा फागुन 1 गते एकै पटक एकै समयमा देशव्यापी विरोधमा उत्रने निर्णय छ नेकपा एसको। ठिक विपरीतको टक्कर देखिँदैछ सत्ता गठबन्धन भित्रै। सत्ता घटक जनमोर्चा त उसै पनि सडकमै छ, थप थपिने पालो माधव नेपालको। के प्रचण्ड पनि सडकमै ओर्लिने दिन नजिक आउँदैछ? यसबारेमा आज विस्तारमा चर्चा गरौँला। पहिले आजका केही अन्य विषयमा जाउँ। नेकपा एमाले निकट युवा विद्यार्थीहरूले सभामुख अग्नि सापकोटा धुलीखेलतर्फ जाँदै गर्दा बीचमा बाटो कुरेर काभ्रेमा विरोध प्रदर्शन गरेका छन्। सभामुख सवार गाडीलाई लक्षित गर्दै एमाले युवाहरूले कालो झन्डा देखाए, नाराबाजी गरे, गरम जोस देखाउँदै गुडिरहेको गाडीमै झम्टिने पो हुन् कि जस्तो स्थिति त्यहाँ बन्यो। बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरेर सभामुखको सुरक्षा प्रबन्ध गरिएको थियो। सभामुखको राजीनामा माग गर्दै भएको विरोधका क्रममा एमाले युवाहरूले एमसीसी खारेज गर भन्दै चर्को नारा पनि लगाए। एमाले पार्टी नेतृत्व एमसीसीका पक्षमा रहे पनि युवा विद्यार्थी एवं आम कार्यकर्ता विपक्षमा छन् भन्ने यो एउटा नमुना उदाहरण हो। एमाले मात्रैमा होइन, हरेक दलमा शीर्ष नेतृत्व एमसीसीमा लहसिएका भए पनि आम कार्यकर्ता त्यसको विरोधमा छन्। काभ्रेमा सभामुख लक्षित एमाले युवा विद्यार्थीको यो प्रदर्शनका क्रममा झडप समेत भएको छ र केही घाइते भएका छन्। दृश्यमा हेरौँ। एमाले माओवादी मिलेर बनेको नेकपाका बेला आफैले बनाएको सभामुख पार्टी विभाजन भएपछि अहिले एमालेको तारोमा परेका छन्। अहिले सभामुख नै एमालेका लागि हत्याका अभियुक्त भएका छन्। उहिले सभामुख बनाउन मन्जुर हुने अनि अहिले व्यक्ति हत्याको अभियुक्त देख्ने, मिल्दा सबै माफ, नमिल्दा र छुट्टिँदा खतै खत देख्ने द्वैत चरित्र नेपाली राजनीतिमा पचाउने चलन छ। पदीय मर्यादा कायम गर्न नसकेको र व्यक्ति हत्याको अभियुक्त रहेको भन्दै एमाले सभामुखलाई हटाउन यति बेला जोडबल गर्दैछ। उता उदयपुरमा पुगेका परराष्ट्र मन्त्री नारायण खड्कालाई पनि यसैगरी कालो झन्डा देखाएर एमाले युवा विद्यार्थीहरूले विरोध जनाए। त्यहाँ पनि एमसीसी विरोधी नारा लाग्यो। एमालेबाट विदेशी दलाल मुर्दाबाद, एमसीसी खारेज गर भन्दै नारा लगाए एमाले युवा कार्यकर्ताहरूले। सत्तामा हुँदा एमसीसी पास गर्न तम्सेको एमालेकै कार्यकर्ता अहिले एमसीसीको विरोधमा छन्।
एकाध त्यस्ता दृश्य देखिएका छन्। प्रतिपक्षमा पुगेपछि एमसीसी बारे एमालेको बोली फेरिएको छ। अहिले आफै पास गर्न तम्सिएको र अहिले सिङ्गो देश तरङ्गित बनेको यो मुद्दामा रमिते भूमिकामा उभिएको छ एमाले यति बेला। तर उसकै युवा विद्यार्थी सडकमा एमसीसी मुर्दाबाद र यो खारेज गर भन्दै उत्रिएका छन्। युवा पङ्क्तिको स्वतस्फूर्त एमसीसी विरोधी स्वर थियो त्यो काभ्रेमा भन्ने छनक कहाँबाट पनि मिल्छ भने यता बानेश्वरमा व्यवस्थित तवरले आयोजित एमालेकै युवा सङ्घको विरोधमा एमसीसी विरोधी नारा भने त्यहाँ लागेन। काभ्रेमा त लाग्यो तर बानेश्वरमा लागेन। काभ्रेको त्यो आकस्मिक विरोध थियो जहाँ स्वतस्फूर्त एमसीसी विरोधी नारा गुन्जियो। यता औपचारिक एवं तयारीपूर्वक विरोध कार्यक्रम थियो बानेश्वरमा जहाँ एमसीसीको उच्चारण नै भएन। बरु मूल्यवृद्धि फिर्ता गर, 3जना मन्त्रीको नाम तोकेर उनीहरूलाई कारवाही एवं बर्खास्त गर्नुपर्ने, गुमेको नेपाली भूमि फिर्ता गर, खोप चोरी प्रकरणको छानबिन गर लगायतका नारा लाग्यो। दृश्यमा हेरौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले पाँच दलीय गठबन्धन सरकार विरुद्ध प्रदर्शन गरेको छ। आज बिहिबार दिउँसो काठमाडौँको नयाँ बानेश्वरमा एमाले युवाहरू प्रदर्शन र नाराबाजीमा उत्रिएका हुन्। मूल्यवृद्धि फिर्ता गर, अर्थमन्त्रीलाई कारबाही गर, गुमेको नेपाली भूमि फिर्ता गर, मन्त्री रेणु यादवलाई बर्खास्त गर, अर्थमन्त्री राजीनामा दे, खोप चोरी प्रकरणको छानबिन गर लगायतका नारा उनीहरूले लगाएका थिए।
हिजो भेन्टिलेटर खोइ भनेर चिच्याउने ठुलो आवाजमा बोल्ने गगन थापाजी 24 लाख खोप कहाँ गयो? आज नेपाली जनताहरूले सोधिरहेका छन्।
सभामुख अग्नि सापकोटाको विरोधका क्रममा एमाले विद्यार्थीले काभ्रेमा एमसीसी विरोधी नारा लगाएका थिए, तर बानेश्वरमा भने एमाले युवा संघले एमसीसी विरुद्ध कुनै आवाज उठाएन। अचेल सडक प्रदर्शन प्राय एमसीसीकै विरोधमा हुने गरेका छन्, तर एमाले कार्यकर्ता भने सरकारको विरोधमा उत्रिएका हुन्।
आज मुलुकमा दिन दहाडै मूल्य वृद्धि भइरहेका छन्। हप्तामा दुईचोटि मूल्य वृद्धि भयो। तपाईँ हामीले थेग्न सक्छौँ? सरकारले नागरिकको शान्ति सुरक्षा र जीवन रक्षाको लागि के गरेको छ?
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दलका युवा विद्यार्थी सडकमा उत्रिनु नौलो कुरा भएन, तर सत्ता पक्षकै युवा विद्यार्थी पनि सडक तताउन उत्रिएका छन्। उनीहरू भन्दैछन्, हामीलाई नेताहरूले प्रयोगशाला बनाए, युज एन्ड थ्रो गरे। कुरा काङ्ग्रेसभित्रको हो। आज त केसम्म भयो भने नेपाली काङ्ग्रेसका युवा विद्यार्थीले आफ्नै पार्टी नेतालाई, त्यो पनि सानेपा स्थित पार्टी मुख्यालयमै कालो झन्डा देखाएर विरोध र नाराबाजी गरे। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पुगेका पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सहितका काङ्ग्रेस नेताले आफ्नै कार्यकर्ताको विरोध सामना गर्नु पर्यो। बैठकका सहभागी नेता बाहेक अरूलाई पार्टी कार्यालय परिसरमै छिर्न नदिएपछि गेट बाहिरै विरोध प्रदर्शन गरिएको हो। युवाहरूले आफ्नै घरमा हामी छिर्न पाएनौँ भन्दै असन्तोष पोखेका थिए। युवाहरूलाई प्रयोग गर्ने र फ्याँक्ने, युज एन्ड थ्रो गरिएकोमा उनीहरूको आपत्ति छ। काङ्ग्रेसका भातृ संस्थाहरूलाई नेताहरूले प्रयोगशाला जस्तै बनाइएको गुनासो पनि काङ्ग्रेसका युवा विद्यार्थीहरूको छ। सुनौ।
आफू खोला तर लौरी भुल्यो भने जस्तै गरी आज नेपाल विद्यार्थी सङ्घको हविगत, नेपाल विद्यार्थी सङ्घ खोज्दाखेरि नपाइने, छाम्दाखेरि महसुस नहुने स्थितिमा पार्टीको प्रयोगशालाको रूपमा नेपाली काङ्ग्रेसका नेताहरूले रूपान्तरण गर्न खोजेको हामीलाई आभास भएको छ।
यो भविष्यको कर्णधार मात्रै नै वर्तमानको पहरेदार पनि हो होइन। त्यस कारणले तपाईँहरूको साथीहरू ठिक छ। तर आज तपाईँहरूकै विषयमा, तपाईँहरूको भन्नाले तपाईँहरूको पनि हाम्रो पनि पार्टीको पनि सबैको विषय भनेको भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित कसरी गर्ने भन्ने हो। किनभने केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति बनाइसकेपछि आज कार्य सम्पादन समितिको एजेन्डामै यो विषय छ, जुन विषयको बारेमा हामी सबै गम्भीर छौँ, सबै नेताहरू त्यसमा सजग हुनुहुन्छ। यसलाई कसरी चाहिँ उचित निष्कर्षमा पुर्यायो भने राम्रोसँग, प्रभावकारीसँग, गतिशील ढङ्गले नेपाल विद्यार्थी सङ्घ लगायत सबै भातृ संस्था परिचालित हुन सक्छ भन्ने कुरामा हामी सिरियस छौँ।
भातृ संस्थाहरूको विवाद समाधान काङ्ग्रेसमा टाउको दुखाइ भन्दै आएको छ। सभापति शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा, स्थानीय चुनावको मिति घोषणा भइसकेको यो अवस्थामा भातृ संस्थाहरूमा विवाद बढाउने गरी नयाँ समिति बनाउनुभन्दा अहिलेकै नेतृत्वलाई महाधिवेशन गर्न दिनुपर्ने प्रस्ताव अघि सारेका छन्। म्याद सकिएका भातृ संस्थाहरूमा तदर्थ समिति बनाएर महाधिवेशनको म्यान्डेट दिनुपर्ने, साथै रिक्त पदमा मात्र मनोनयन गर्नुपर्ने नेविसङ्घको माग छ। यही मागलाई लिएर खास गरी आज विरोध प्रदर्शन भएको हो। र अर्को महत्त्वपूर्ण विषय के छ भने आजको काङ्ग्रेस बैठकले एमसीसीमा गठबन्धन दलहरूलाई मनाउने र जनतामा रहेका भ्रम पनि हटाउने, जनतालाई विश्वासमा लिने र एमसीसी कसै गरी पारित गर्ने निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाले एमसीसीको बारेमा ब्रिफिङ गर्न पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई लगाएका थिए। महतले एमसीसी पारित गरेर जानुपर्ने भन्दै यसका फाइदाहरूका बारेमा लामै व्याख्या त्यो बैठकमा सुनाएका थिए। महतको व्याख्या सुनिसकेपछि त्यसको सराहना गर्दै सभापति देउवाले आफ्नो त्यो टिपोटलाई अझ खँदिलो र छोटकरीमा समेटेर मलाई पनि दिनुहोला भन्दै महतसँग एमसीसीका फाइदाबारेको त्यो टिपोट पनि मागेका थिए। बैठकबाट निस्कँदै गर्दा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले दिएको यो प्रतिक्रिया सुनौँ।
कि एमसीसीको बारेमा चाहिँ के हो भने हामी चाहिँ नि अब जनतामा गएर उनीहरूलाई सम्झाउने हो। एमसीसी नेपालको लागि राम्रो हो, कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन। यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन 500 मिलियन डलरको जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो र यो कुरा चाहिँ हामीले जनमानसमा भन्नुपर्छ। र हाम्रो सभापतिज्यूले रामशरण महतलाई भन्नुभयो कि मलाई संक्षिप्तमा आज रामशरण महतले लामो कुरा गर्नुभयो एमसीसीको बारेमा स्पष्टताका साथ। उहाँले भन्नुभयो कि यो राम्रो ऊ हो, ग्रान्ट हो, हामीले चाहिँ यसलाई लिनुपर्छ भन्ने उहाँले आफ्नो तर्कहरू दिनुभयो। र शेरबाजीले भन्नुभयो मलाई त्यो संक्षिप्तमा यो ल्याऊ, म पनि अरू कुराहरू अरू साथीहरूसँग पनि गर्छु भन्ने।
सडक र विद्युत प्रसारण लाइनका लागि आएको अनुदान लिनका लागि अलमल गर्न आवश्यक नरहेको काङ्ग्रेस बैठकको निष्कर्ष छ र सम्झौता भइसकेको एमसीसीलाई सम्झौता तोडेर अस्वीकार गर्दा अन्तर्राष्ट्रिय स्तरमा देशको छवि समेत बिग्रन सक्ने भन्दै काङ्ग्रेसले गठबन्धनका दलहरूलाई मनाएर एमसीसीलाई पास गर्नुपर्ने र जनस्तरमा पनि विश्वासको वातावरण बनाउनु पर्ने निष्कर्ष निकालेको छ। पहिले एमसीसीलाई पास गर्ने र गठबन्धनमा नमिलेका कुरा पछि सल्लाह गर्दै मिलाउँदै अघि बढ्नुपर्नेमा काङ्ग्रेसको जोड रहेको शशाङ्क कोइरालाले आज बताएका छन्। चुनावमा काङ्ग्रेस गठबन्धन गर्न अरू दलहरूसँग इच्छुक नरहेको पनि शशाङ्क कोइरालाले आफ्नो धारणा बैठकमा राखेको बताएका छन्। सुनौँ।
दुईजना नेताहरूले चाहिँ अध्यक्ष प्रचण्ड र माधव नेपालले यो अगाडि बढाउनु हुँदैन भन्नुभएछ। त्यसपछि गठबन्धनको भविष्यको विषयमा के कुरो भएको छ?
होइन, गठबन्धनको भविष्यको बारेमा केही कुरा अहिलेसम्म भएको छैन।
अनि एमसीसी पास गर्दाखेरि त गठबन्धन टुट्छ भनेर भनिरहेछ नि त
उहाँले के ब्रिफिङ गर्नुभयो? बढ्ने नै भयो अब।
होइन, हाम्रो भनाइ चाहिँ के हो, यो आजको जुन मुख्य एजेन्डा के हो भने एमसीसीलाई हामीले पारित गर्नुपर्छ भनेर।
सत्ता गठबन्धन दलले।
गठबन्धन टुट्छ टुट्दैन त्यसको बारेमा छलफल भएको छैन। गठबन्धनको विषयमा मैले कुरा राखेँ, मैले के भने कि अब हामी आफ्नै अस्तित्व जोगाउनुपर्छ, हामी कोही अर्को पार्टीसँग नमिलेर हामी जानुपर्छ भनेर मैले मात्रै बोल्ने यसको बारेमा मैले स्पष्टताका साथ राखेँ र मलाई लाग्छ धेरैजना व्यक्तिहरूले चाहिँ नि यसलाई पोजिटिभ एटिट्युड उहाँहरू।
काङ्ग्रेसले आफ्नै अस्तित्व बचाउनुपर्छ, त्यसका लागि अरू कसैसँग मिलेर चुनावमा जानु हुँदैन, काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। दर्शकवृन्द, काङ्ग्रेस बैठकपछि काङ्ग्रेसको हालै प्रवक्ता तोकिएका प्रकाश शरण महतको आजको अभिव्यक्ति महत्त्वपूर्ण छ। पहिले सुनौ गठबन्धनबारे उनको आजको बैठकपछिको प्रतिक्रिया, त्यसपछि सुनौला एमसीसी बारे। पहिला गठबन्धन।
होइन, यो गठबन्धनको विषय अहिले छलफलमै प्रवेश गरेका छैन, किनभने त्यो विषयमा निर्णय गर्ने बेला आएको छैन। अझ 3 महिनाभन्दा ज्यादा समय छ। सबै दलहरूले आफआफ्नो क्षमता र आधारका बारेमा हरेक दलले मूल्याङ्कन गर्लान् र हरेक दलले निर्वाचनमा जाँदा आफ्नो दल कसरी बलियो बनाउने भन्ने नै, बढीभन्दा बढी निर्वाचित भएर कसरी आउने भन्ने नै सबैको उद्देश्य हुन्छ। निर्वाचनको उद्देश्य नै त्यही हो। त्यसो हुनाले सबैले मूल्याङ्कन गरिसकेपछि कसरी चाहिँ निर्वाचनमा सहभागी हुँदा, एक्लै सहभागी हुँदा फाइदा हुन्छ कि गठबन्धन गरेर फाइदा हुन्छ कि, त्यो विषयमा निर्णय आउला नि। त्यसकारण अहिले नै यो विषयमा यो या त्यो भनिरहनु पर्ने आवश्यकता नभएको हुनाले अहिले छलफलमा को एजेन्डामा यो विषय छैन।
अब काङ्ग्रेस प्रवक्ताले बैठकपछि एमसीसी बारे पार्टीको धारणा के छ त्यो सुनाएका छन्, सुनौ।
जुन अहिले चाहिँ अन्यल अथवा अफवाह भ्रम जनतामा सृजना गरिएको छ यो नियोजित प्रचार मार्फत, त्यहाँ नै प्रस्तुत भइसकेपछि त त्यहाँ के रहेछ भन्ने कुरा संसदमा प्रस्तुत भइसकेपछि त अनि जुन जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदमा हुनुहुन्छ त्यसको गुण र दोषको आधारमा उहाँहरूले एउटा निर्णय दिनु होला नि। त्यसकारण त्यहाँ लानको लागि त्यहाँ छलफल गर्नु त झन् चाहिँ पारदर्शी कुरा हो, त्यहाँ लान किन आपत्ति?
तर सभामुख चाहिँ त्यसका लागि तयार हुन्न, म टेबलै गर्न दिन्न भन्ने उहाँको पोजिसन छ।
होइन, यसमा के छ भने सभामुखको जिम्मेवारी के हो, काम कर्तव्य र अधिकार के छ, त्यो स्पष्टै छ। त्यो भनेको के हो भने सरकारको तर्फबाट पेश भएका विधेयकहरू जुन छलफल संसदमा गर्नुपर्छ, त्यस्तै चाहिँ महत्त्वपूर्ण प्रस्तावहरू र अन्य पनि प्रस्तावहरू जुन आउँछ त्यो विषय सदनमा प्रवेश गराइदिने। त्यो उहाँले म यो चाहिँ प्रवेश गराउँछु, यो चाहिँ प्रवेश गराउन्न भन्न त उहाँले पनि मिल्दैन।
सत्तामै आसीन दल चाहिँ एमसिसीकै विरुद्धमा सडक सङ्घर्ष कार्यक्रम घोषणा गरिरहेछ। जस्तै माधव नेपालकै पार्टीले एमसिसीको विरुद्धमा चाहिँ के अरे भनेको छ, यसलाई कसरी लिइरहेको छ काङ्ग्रेसले?
होइन, कसले कुन भातृ सङ्गठन अथवा कसले के गर्यो भन्ने भन्दा पनि समग्रमा अब प्रचण्डजीको चाहिँ पत्र सार्वजनिक भएकै छ, उहाँले पनि यसमा चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, केही समय हामीलाई चाहियो भन्नुभएको छ। माधवजीले पनि यो हुनु हुँदैन भन्नुभएको छैन। कुन व्यक्तिगत कुन व्यक्तिले के भन्यो अथवा कुन संस्थाले के भन्यो भन्दा पनि समग्रतामा पार्टीको दृष्टिकोण के हो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ र यो कुरा चाहिँ संसदबाट नै टुङ्ग्याउनु चाहिँ उपयुक्त हुन्छ। र संसदमा प्रवेश हुने हो भने, यो विषयले प्रवेश पाउने हो भने र नपाउनु पर्ने कुनै कारण छैन। प्रवेश पनि नगराउने यो विषयलाई चाहिँ के छ भने के छ के छ भनेर भ्रमको खेती गरिराख्ने ठाउँ पनि दिनु उपयुक्त हुँदैन। ती छलफल हुने हो भने मलाई लाग्दछ यो चाहिँ ठुलो बहुमतका साथ, केही अपवाद होला, ठुलो बहुमतका साथ यो पारित हुन सक्छ।
काङ्ग्रेस प्रवक्ताको भनाइ एमसीसी ठूलो बहुमतका साथ पारित हुन्छ यदि संसदमा लग्यो भने, र संसदमा लैजान के को आपत्ति भन्ने पनि काङ्ग्रेस प्रवक्ताको भनाइ छ। र सभामुखले एमसीसी टेबुल गर्न रोक्न नमिल्ने पनि काङ्ग्रेस प्रवक्ताको कुरा हामीले सुन्यौँ। काङ्ग्रेस एमसीसी पास गर्न झन्झन जोडबल गर्दैछ। उता माधव नेपालहरू अब त विरोधमै उत्रिने तयारीमा छन्, जो सत्ता गठबन्धनको महत्त्वपूर्ण एउटा अंशियार। प्रचण्डले पार्टी बैठक सारेका छन्, भोलिका लागि तय भएको पार्टी बैठक। एमाले फागुन 2 गते बस्ने संसद बैठक सार्न आग्रह गर्दैछ। माहौल यो प्रकारले अगाडि बढ्दैछ। थप चर्चा छोटो विश्रामपछि।
लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय।
विश्रामपछि स्वागत छ। जनताका दैनिक समस्यामा त सरकारको कुनै चासो देखिँदैन। त्यसमाथि चुनावको मिति घोषणा भएको छ। निर्वाचन आयोगले समय कम छ, तयारी तीव्र गर्नुपर्ने बताइरहेको छ। चुनावको तयारीमा जुट्नुपर्ने राजनीतिक नेतृत्व आपसी दाउपेच र एमसीसीको विवादमा फनफनी घुमिरहेको छ। निर्वाचन आयोगका काम कारवाहीमा सघाउने र संलग्न हुनुपर्ने नेताहरू गुप्त भेटघाटमा, बैठकहरूमा, कोठाहरूमा एमसीसीकै माखे साङ्लोमा अल्झिरहेका छन्।
निर्वाचन आयोगका अधिकारीहरूलाई शीर्ष नेतृत्व भेट्नै मुस्किल पर्ने स्थिति छ, किनकि नेताहरू एमसीसीकै चक्करले दिनरात भ्याइ नभ्याइमा छन्। महँगी चर्को छ। भोलि शुक्रबारबाट दुधको मूल्य एकैचोटि 9 रुपैयाँ बढ्दैछ। पेट्रोलियमको मूल्य हप्तै पछि बढेको बढै छ। खाद्यान्न एवं दैनिक उपभोग्य वस्तुको मूल्य उस्तै आकाशिएको छ। जनताका प्रत्यक्ष सरकारका मुद्दामा गठबन्धन सरकार पटक्कै चासो राख्दैन। चासो सबै घोप्टिएको छ गएर एमसीसीमै। बालुवाटारमा आज पनि प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपालबीच भेट भएको छ। त्यो भेटमा जनताका समस्याबारे कुरो हुने त आशै नगरौँ, कम्तीमा चुनावी तयारीलाई कसरी प्रभावकारी बनाउने, निर्वाचन आयोगलाई के के सरसहयोग गर्नुपर्ने हो त्यसमा त वास्ता हुनुपर्ने थियो, तर अरू सबै कुरा पन्छाएर उही एमसीसीकै रनको चलिरहेको छ। बालकोट महलदेखि कोटेश्वर हुँदै खुमलटार महलका गोप्य भेटघाटको एजेन्डा छ त्यही एमसीसी। 4 वर्ष भयो एमसीसीले नेपाली शीर्ष नेतृत्वलाई फनफनी रिँगाएको रिँगायै छ। अहिले त जनता तहमै जनस्तरमै एमसीसीले फाटो पारिरहेको छ। 5 वर्षमा हुन लागेको छ चुनाव, मिति घोषणा भइसकेको छ, त्यसको भन्दा चासो चर्चा र रनको छ उही एमसीसीकै। नेपाली काङ्ग्रेसको आजको बैठकमा केन्द्रीय विषय थियो उही एमसीसी। काङ्ग्रेसले पास गरेर जाने अडानलाई थप मजबुत गरेको छ आजको बैठकबाट। भोलि माओवादीको बैठक बस्दै थियो, एमसीसीमा त विवाद छँदै थियो, थप पदाधिकारी चयनको सिङ्गो कचिङ्गल माओवादीमा थाँती नै छ। अधिवेशन भए पनि पदाधिकारी चयनको मामला बाँकी नै छ। विवादहरू पार नलाग्ने देखेपछि बैठक नै अनिश्चितकालका लागि सारिएको छ माओवादीको। बैठकमा अध्यक्ष प्रचण्डले एमसीसीलाई लेखेको पत्र पार्टी, देश र जनताका लागि धोका हो भन्दै नेताहरूले असन्तोष पोख्ने पक्का थियो। बैठकै नगरेपछि त्यो टन्टै साफ भएको छ प्रचण्डका लागि। विवाद समाधानमा भन्दा त्यसलाई टार्नमा प्रचण्ड माहिर छन्। केही दिन पहिले एमाले बैठकको पनि केन्द्रीय मामला उही एमसीसी नै थियो। एमालेको निष्कर्ष आयो कि न विरोध न समर्थन, हालका लागि जोखाना हेर्ने र बस्ने, ताक पर्छ भने समर्थन गर्ने नत्र मौन धारण गर्ने एमाले नीति छ। ताक पर्यो भने भन्नुको मतलब गठबन्धन फुट्ने शर्तमा एमसीसी पास गर्न सघाउने कुरा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई राखेका छन्। प्रतिनिधि सभा बैठक हिजोका लागि तय थियो, सारेर फागुन 2 गते धकेलिएको छ। अब त्यो फागुन 2 बाट पनि पछि सार्नुपर्ने प्रस्ताव आज एमालेको तर्फबाट फेरि आएको छ। एमालेको पूर्व निर्धारित कार्यक्रम रहेको भन्दै फागुन 2 गते भन्दा संसद बैठकलाई पछि सार्न आज एमालेका तर्फबाट आग्रह गरिएको छ। सङ्घीय संसदका दुवै बैठक एमसीसीकै विवादका कारणले लगातार स्थगित हुँदै आएका छन्। 9वटा वाम दलहरूले सडक प्रदर्शन गरे हिजो एमसीसीकै विरोधमा। युवा विद्यार्थीहरूका आन्दोलन यसमै केन्द्रित छन्। संसददेखि सडकसम्म एमसीसीले विभाजन र विवाद बढाएको छ। दलभित्रै फुटको स्थिति पैदा गरिदिएको छ एमसीसीले। अर्को महत्त्वपूर्ण इसारा दिने खबर छ, त्यो गठबन्धनका लागि अलिकति अशुभ खबर छ। माधव नेपाल नेतृत्वको दल पनि अब एमसीसी विरोधमा सडकमा उत्रिने भएको छ। सरकारमै रहेको दल नेकपा एस समेत अब एमसीसीको विरोधमा सडकमा उत्रिने तयारीमा रहेको यो खबर चाहिँ निकै चाख लाग्दो छ। फागुन 1 गते देशभर प्रदर्शन गर्ने घोषणा आएको छ माधव नेपाल नेतृत्वको दलबाट। नेकपा एस आबद्ध मोर्चा सङ्गठनको बैठकले एमसीसी सम्झौताको विरोधमा देशव्यापी प्रदर्शन गर्ने निर्णय लिएको हो। फागुन 1 गते दिउँसो 2 बजे देशैभर 77वटै जिल्लामा एमसीसी विरुद्ध प्रदर्शन गर्ने तय गरिएको छ। माधव नेपालहरू नै एमसीसी विरोधमा सडकमै उत्रिने सम्मको तयारी चल्दै गर्दा सत्ता गठबन्धन के होला? काङ्ग्रेस झन्झन पास गरेरै जाने सङ्कल्पमा अघि बढेको देखिँदैछ। आजको बैठकले त्यसको प्रश्न जनाउ दिएको छ। नेकपा एस पास गर्नै नहुने भनेर सडक तताउन उतारू बन्दैछ। त्यो पनि फागुन 1 गते। यो फागुन 1 गतेको मिति पनि निकै महत्त्वपूर्ण छ, किनकि फागुन 2 गते संसद बैठक छ। त्यो बैठकमा प्रधानमन्त्रीले एमसीसी टेबल गर्ने सम्भावना छ। यो स्थिति छ पछिल्लो राजनीतिक घटनाक्रम। यसको अपडेट हामीले प्रस्तुत गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हस्त बिदा हुन्छु, नमस्कार।